नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मोर्चाको मागको विषयमा टुङ्गो लगाउने जिम्मा पुनः कार्यदललाई। मधेसी मोर्चाका नेताहरू राजनैतिक भेटघाट भन्दै बिहारमा मोर्चाको घोषित कार्यक्रम नै अलपत्र। असहज परिस्थितिको अन्त्यका लागि राष्ट्रिय सरकार आवश्यक रहेको ए माओवादी अध्यक्षको भनाई। आफू भने प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट। नाकाबन्दी खुले मात्र प्रधानमन्त्रीको भारत भ्रमण हुने। निजी विद्यालयको शुल्क निर्धारण कार्यविधि मापदण्ड तयार। विभिन्न शीर्षक र उपशीर्षकको शुल्क अब लिन नपाइने। विद्यालयहरूले कति शुल्कसम्म लिन पाउने भन्ने बारे भने कार्यविधि मौन। र आईसीसी अन्डर 19 विश्वकपको समूह डी को उपविजेता बन्दै नेपाल क्वार्टर फाइनलमा। आज भएको समूहको अन्तिम खेलमा भारतसँग 7 विकेटले पराजित।
प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले विवादित विषयहरूको टुङ्गो लगाउने जिम्मेवारी फेरि दुवै पक्षका नेताहरू रहेको कार्यदललाई दिने निर्णय गरेका छन्। सिंहदरबारमा आज साँझ बसेको कांग्रेस, एमाले, माओवादी र मधेसी मोर्चाको बैठकले माघ 7 गते दलहरू बीचमा भएको असमझदारीलाई प्रारम्भ बिन्दु मानेर सहमतिका लागि गृह कार्य गर्ने जिम्मेवारी कार्यदललाई दिएको हो।
यो बैठकको आयोजना गर्न विशेष पहल लिएको हो। आज निकै सौहार्दपूर्ण वातावरणमा छलफल भयो र अब छिटै अर्को बैठक बस्ने र अस्ति कार्यदल जो सहमतिको नजिक पुगेको थियो त्यहीँबाट अगाडि बढेर यो पटक टुङ्ग्याउनु पर्छ भन्ने स्पिरिटमा कुरा भएको छ। छिटै अर्को बैठक हुन्छ।
कार्यदलले अलिकति टुङ्गो लगाउन बाँकी रहेको थियो, त्यो चाहिँ नि कार्यदलले टुङ्ग्याएर ल्याउने र चाहिँ नि त्यो चाहिँ नि समितिको के अरे राजनीतिक समितिको टीओआरलाई चाहिँ नि अन्तिम रूप दिने लगायतका कार्यदलका मा भइरहेका वार्ताहरू र विषयहरूलाई टुङ्ग्याएर कार्यदलले ल्याउने भनेर आज निर्णय गर्यौं।
कार्यदलका सदस्यहरू आएपछि कार्यदलको बैठक बस्ने र जहाँबाट त्यो छलफल रुक्यो त्यहीँबाट सुरु गर्ने।
तराई मधेसमा जारी आन्दोलनका क्रममा मृत्यु भएका र घाइतेहरूका लागि सरकारले राहत उपलब्ध नगराएको र आफ्नो 11 बुँदे मागबारे प्रमुख दलले चित्त बुझ्दो जवाफ नदिएको मोर्चाको भनाइ छ। उता तीन दलहरूले भने मोर्चाका नेताहरूले भारतको बिहारमा भारतीय नेताहरूसँग गरेको राजनीतिक भेटघाटबारे ध्यानाकर्षण गराएका थिए।
हाम्रो देशको राजनीति, हाम्रो देशको शासन सञ्चालन, हाम्रा समस्याहरूको बारेमा हामीले नै निर्णय गर्ने कुरामा त अब कसैको त्यसमा दुविधा हुने कुरा भएन। त यस्ता कुरा तपाईँले जुन उल्लेख गर्नुभयो, यस्ता कुराहरूबाट पनि वातावरण बिग्रिने कुरा हुन सक्दछ भनेर चिन्ता प्रकट भएको छ।
वार्ताको वातावरण जुन विषयहरू भनेको थियो सरकारले आजसम्म पनि गरेका छैन। न एक पैसा घाइतेलाई तिरेको छ, न मुद्दा फिर्ता लिने कारवाही गरेका छ, जाँच भएकोमा न्यायिक आयोग कायम गरेका छ, जाँच बुक केही गरेका छैन र प्रहरीले जुन गोली र बन्दुक चलाइराखेको छ, लट्ठी चलाइराखेको छ, त्यसलाई पनि रोक्नु पर्यो। यसले सहज वातावरण हुन्छ।
बैठकमा कंग्रेसका नेताहरूले कंग्रेसको गाउँ तथा नगर अधिवेशनका क्रममा तराईका केही जिल्लामा मोर्चाका कार्यकर्ताले पुर्याएको अवरोधबारे मोर्चाको ध्यानाकर्षण गराएका थिए। जवाफमा मोर्चाका नेताहरूले कुनै पार्टीको कार्यक्रममा अवरोध गर्ने नीति नभएको भन्दै कार्यकर्ताहरूलाई त्यस्ता गतिविधि नगर्न निर्देशन दिने प्रतिबद्धता जनाएका थिए। संविधान संशोधनपछि दुई पक्षबीच वार्ता हुन सकेको थिएन। मोर्चाले आफ्नो सहमति बिना गत माघ 9 गते व्यवस्थापिका संसदबाट संविधान संशोधन भएको भन्दै असहमति जनाउँदै आएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू बिहारमा राजनीतिक भेटघाटमा व्यस्त देखिएका छन्। अर्कोतर्फ संविधान संशोधन भएताका दिनमा मोर्चाको घोषित कार्यक्रम नै अलपत्र परेको छ। मोर्चाले माघ 13 देखि 18 गतेसम्म शहीदको सम्मानमा मैनबत्ती प्रज्वलन, सभा र छलफल लगायतका कार्यक्रम गर्ने तालिका सार्वजनिक गरेको छ। जसअनुसार सोमबार मधेसका जिल्ला सदरमुकामहरूमा पेसाकर्मी तथा बुद्धिजीवीहरूसँग जारी मधेस आन्दोलन र आन्दोलनको भावी स्वरूपबारे छलफल गर्ने उल्लेख छ। तर कुनै पनि जिल्लामा ती पूर्व निर्धारित कार्यक्रम हुन सकेका छैनन्। वीरगञ्जमा रहेका संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउतले तयारी नपुगेर कार्यक्रम हुन नसकेको स्वीकार गर्नुभएको छ।
तयारी नपुगेर पनि होला, तयारी अलिकता नपुगेर अब भोलि पर्सि नै हामी चाहिँ यसलाई अलिकता व्यापक हिसाबले गर्ने हिसाबले नै हामी आजको कार्यक्रम गर्न सकिएन। तर यो भर्खरै एउटा त यस्तै कार्यक्रम भर्खरै सकिएको र आउने दिनमा पनि यसलाई अझ बढी यसलाई व्यापक किसिमले कसरी चाहिँ सबैजनालाई समेटेर यो काम गर्न सकिन्छ भन्ने कुरा, त्यसैले यो कार्यक्रम आज भनौँ न पोस्टपोन नै गरिएको छ आज यहाँ वीरगञ्जमा।
मोर्चाका चार घटक मध्ये 3वटा दलका अध्यक्ष बिहारमा राजनीतिक भेटघाटमा व्यस्त छन्। राष्ट्रिय जनता दलका उपाध्यक्ष रघुवंश प्रसाद सिंह लगायतका नेताहरूसँग मोर्चाका नेताहरू बिहारमा राजनीतिक भेटघाट गरिरहेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर दिल्लीबाट उपचार गराएर बिहिबार राजधानी फर्किए पनि मोर्चाको बैठक हुन सकेको छैन, जसका कारण संविधान संशोधनपछि कसरी अघि बढ्ने भन्नेमा मोर्चाका नेताहरू अलमलमा परेका छन्। मोर्चाभित्रै जनतालाई शास्ति भएको भन्दै नाका अवरोध जस्ता कार्यक्रम फिर्ता गर्नुपर्ने पक्षमा एउटा समूह छ भने सीमाङ्कन लगायतका माग सम्बोधन नहुँदासम्म आन्दोलन जारी राख्ने पर्नेमा अर्को पक्ष अडिग देखिएको छ।
संघीय समावेशी मधेसी गठबन्धनले मधेस आन्दोलनको सफलताका लागि मधेसका सबै राजनैतिक शक्ति एकै ठाउँमा उभिनुपर्ने धारणा सार्वजनिक गरेको छ। वीरगंजमा आयोजित समीक्षा बैठकमा गठबन्धनका नेताहरूले मधेस आन्दोलनलाई सशक्त बनाउन मधेस केन्द्रित सबै राजनैतिक दलसहितको महागठबन्धन गठन गर्नुपर्नेमा जोड़ दिएका छन्। नेताहरूले मधेस केन्द्रित सबै राजनैतिक दल एउटै महागठबन्धन वा महामोर्चामा बस्न नसक्नु आन्दोलनको सबैभन्दा कमजोर पक्ष भएको टिप्पणी गरे।
तबसम्म निश्चित रूपमा यो आन्दोलनले पूर्णता पाउँदैन भन्ने विश्वासको साथ हामी चाहिँ के छ भने महागठबन्धनको लागि फेरि हामी चाहिँ आग्रह गर्दै आएका छौँ।
सबै आन्दोलनरत पक्षलाई साथ लिएर एउटै कार्यक्रमको आधारमा अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो मान्यता आजको बैठकको रहेको।
एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले जारी असहज परिस्थितिको सामना गर्नका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले मुलुक संकटमा परिरहेका बेला कंग्रेस सहितको सरकार बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। उच्चस्तरीय राजनैतिक समन्वय समितिका संयोजक समेत रहेका दाहालले सहमतिको सरकार गठनका लागि पहल गरे पनि आफू प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पार्नुभयो।
अहिलेका समस्याहरूको सामना गर्न नेपाली कंग्रेस समेत सामेल भएको राष्ट्रिय सहमतिको सरकार आवश्यक छ। त्यही कुरा मैले भनिराखेको छु र यसो भन्दा मैले आफू प्रधानमन्त्री बनाउने भूमिका खेलेको भनियो भने त्यति ठुलो अन्याय हुन्छ जति पहिला मलाई राष्ट्रपति हुनको लागि यसले अनेक गरेको छ भन्ने भ्रम एक वर्ष जति चलिराख्यो नेपालमा।
उहाँले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग वार्ता सकारात्मक भइरहेको उल्लेख गर्दै सीमाङ्कनको विवाद नटुङ्गिएसम्म नाकाबन्दी खोल्नेमा आफू विश्वस्त नरहेको उल्लेख गर्नुभयो।
मधेसमा जनजीवन पनि सामान्यकरणतिर जाँदैछ, मोर्चासँगको वार्ता पनि बिस्तारै एउटा निष्कर्षतिर पुग्दैछ। नाकाबन्दीको स्थिति पनि सुरुका दिनहरूमा जस्तो कठोर खालको थियो त्यो त्यस्तो छैन। अब बिस्तारै रक्सोल चाहिँ र वीरगञ्ज नाका एउटा त्यस्तो अवस्थामा छ, त्यो पनि सहज हुने प्रक्रियामा भएको हुनाले छिटै त्यो टुङ्गिन्छ भनेर भन्न सकिन्छ अहिले। तर फेरि पनि मैले के भन्न सक्दिनँ भने भोलि टुङ्गिन्छ या पर्सि टुङ्गिन्छ भन्न चाहिँ अझै पनि सकिँदैन।
उहाँले नाकाबन्दी खुलेपछि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुने बताउनुभयो। समाचारमा पुनः स्वागत छ। निजी विद्यालयहरूले नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्नाका नाममा विभिन्न शीर्षक र उपशीर्षकमा लिँदै आएको शुल्क अब लिन नपाउने भएका छन्। तर शिक्षा विभागले बनाएको शुल्क निर्धारण कार्यविधिमा विद्यालयहरूले कति शुल्कसम्म लिन पाउने भन्ने उल्लेख गरिएको छैन। शिक्षा विभागले निजी विद्यालयको शुल्क निर्धारण कार्यविधि मापदण्ड तयार गरेपछि ती विद्यालयहरूले विद्यार्थीबाट विभिन्न शीर्षकमा शुल्क लिन नपाउने भएका हुन्। शुल्क निर्धारण कार्यविधि मापदण्डमा अब उपरान्त वार्षिक शुल्क भन्दै एकपटक विद्यालयमा भर्ना भएको विद्यार्थीबाटै विभिन्न शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था छ।
सबै विद्यालय क हुन खोज्ने, सबै विद्यालयले महँगो शुल्क लिन खोज्ने होइन कि उहाँहरूले उपलब्ध गराउने सेवा सुविधाको आधारमा र अप्टिमम, फेरि अब सेवा सुविधा दिएको मतलब जति पनि तपाईँको शुल्क लिन पाइन्छ होइन कि त्यसको अप्टिमम कुराहरू तोकेर माथिल्लो के अरे लेभल तोकेर शुल्क निर्धारण गर्नुपर्छ भन्ने कुराहरू यसमा व्यवस्था गरेको छ।
निजी विद्यालयहरूले आफूले लिने शुल्कको प्रस्ताव विद्यालयमा अभिभावकको भेला बोलाएर भेलाबाट अनुमोदन गराउनुपर्छ। उक्त अनुमोदित शुल्कको प्रस्ताव शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अघि जिल्ला शिक्षा कार्यालयमा पेश गर्नुपर्छ। जिल्ला शिक्षा कार्यालयले विद्यालयहरूले पेश गरेको प्रस्तावमाथि छानबिन गरेर अनुमोदन गरेपछि मात्र शुल्क लिन पाउने नयाँ कार्यविधि मापदण्डले व्यवस्था गरेको छ। शुल्क निर्धारण कार्यविधि मापदण्ड अनुसार निजी विद्यालयले लिने शुल्क मध्ये 60% शिक्षक कर्मचारीको तलब भत्ता, 8% छात्रवृत्ति र 32% शैक्षिक विकासमा खर्च गर्नुपर्ने प्रावधान राखिएको छ।
ई गभर्नमेन्ट सेवा अर्थात कम्प्युटर प्रविधिबाटै सबै प्रकारका सेवा उपलब्ध गराउने पद्धतिको प्रयोगले निकै छिटो काम हुने र भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्छ। यो पद्धति प्रधानमन्त्री कार्यालयमा सफल भएको छ। तर अन्य मन्त्रालय र सरकारी निकायलाई ई गभर्नमेन्ट पद्धतिबाट सेवा प्रदान गर्न ताकेता गरे पनि कार्यान्वयन हुन सकेको छैन।
फाइल बोकेर हाकिम खोज्दै हिँड्ने, कागजपत्र नै हराउने र बिना कारण लामो समयदेखि फाइल रोक्ने जस्ता सरकारी सेवाभित्रको विकृति हटाएर सेवालाई चुस्त दुरुस्त बनाउन सरकारले ई गभर्नमेन्ट सेवा भित्र्याएको हो। यस अन्तर्गत मन्त्रालय वा कार्यालयमा कुनै फाइल पुगे त्यसको स्क्यान गरिन्छ र सम्बन्धित अधिकारीले केही मिनेटमै उक्त फाइलसँग सम्बन्धित काम गर्न सक्छ।
12 गते कतिवटा चिठीहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा दर्ता भएछन् त भनेर हेर्नु पर्यो भने अब एकैछिनमा लिस्टहरू आउँछ। 56वटा चिठीहरू चाहिँ दर्ता भएछन्। अब लास्ट चाहिँ कति बेर भएछ भने 3:31 वैदेशिक अध्ययन भनेर सामान्य प्रशासन मन्त्रालयले चाहिँ पठाएको चिठी चाहिँ यहाँ यसरी हो है। अनि त्यस्तै अरू अरू चिठीहरू चाहिँ कहाँ पुग्यो भनेर सबै ट्र्याक गर्न मिल्छ। जस्तो विज्ञान प्रविधि मन्त्रालयले पनि पठाएछ। अब यो चाहिँ भनौँ न यता केदारबहादुर अधिकारी सर कहाँ अहिले सचिवज्यू कहाँ यो चिठी गएछ भनेर यसरी सिस्टमबाट कुन चाहिँ चिठी अहिले कहाँ छ त भनेर ट्र्याक पनि गर्न मिल्छ होइन। त्यस्तै अब चिठी पत्र हेर्न पनि मिल्छ।
यस्तो प्रविधिको प्रयोगले कम जनशक्तिबाट धेरै काम सजिलै गर्न सकिन्छ भने सेवाग्राहीले कम्तीमा 10 गुणा चाँडो सेवा पाउन सक्छन्। 2 वर्षदेखि प्रधानमन्त्री कार्यालयभित्र यही पद्धतिबाट काम भइरहेको छ।
यहाँ चाहिँ ढड्डा शाखा शाखाहरूले ढड्डा राखेर चलानी गर्ने प्रचलन चाहिँ बन्द भएको 2 वर्ष भइसक्यो करिब करिब। अब चलानी गर्नलाई चाहिँ पत्रको विषय, प्रापकको नाउँ गरेर प्रोसिड गरेपछि उसले चाहिँ यहाँ सिस्टमले होइन एउटा युनिक नम्बर दिन्छ र त्यही नै अब चलानी गर्ने पत्रको चाहिँ चलानी नम्बर हुन्छ। र अहिले चाहिँ भनौँ न सामाजिक विकास शाखाले चाहिँ योभन्दा अगाडि जस्ट इमिडिएटली चाहिँ लेटर चलानी गरेछ, त्यसको नम्बर चाहिँ 4440 भयो। अब यो 4000 भनौँ न सबै पत्रहरू पनि यसरी खोज्न मिल्छ।
प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयलाई यही पद्धतिबाट काम सुरु गर्न पटक पटक निर्देशन पनि दिएको छ। यस्तै विज्ञान तथा प्रविधि मन्त्रालयलाई सबै सरकारी कार्यालयमा ई गभर्नमेन्ट सेवा सञ्चालन गराउने जिम्मा दिएको छ। तर पनि यो प्रविधिलाई अपनाउन कैयौं कर्मचारीले आनाकानी गरिरहेका छन्।
इन्फर्मेसन टेक्नोलोजीमा त्यति जुन हाम्रो पुस्ता छ त्यति अगाडि आएको छैन, अलिकति त्यसमा चाहिँ नै केही चाहिने रिलक्टेन्सी छ। ढिलो हुनु ठिकै छ, अलि ढिलो भइसक्यो, तर जब सुरु हुन्छ राम्रै तरिकाले सुरु हुन्छ। हाम्रो नेपाली उखान पनि छ, त्यस्तै ढिलो भए पनि राम्रै तरिकाले सुरु हुन्छ र निकट भविष्यमा तुरन्तै हुन्छ। यो चाहिँ नि 73 साल आएपछि तपाईँले यो प्रश्न गर्न नपाउने किसिमको माहौल सिर्जना हुन्छ।
रोचक कुरा त यो छ कि सबै सरकारी कार्यालयलाई ई गभर्नमेन्ट सर्भिस सेवामा लाने जिम्मा पाएको विज्ञान तथा प्रविधि मन्त्रालय आफैले यो पद्धतिलाई आत्मसात गर्न सकिरहेको छैन। प्रविधिबारे राम्रो ज्ञान नभएका कर्मचारीहरू यो प्रविधिलाई प्रयोगमा ल्याउन चाहिरहेका छैनन्। परिणाम स्वरूप कार्यशैलीमा धेरै परिवर्तन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितको पुनर्स्थापनामा गम्भीरता किन नदेखिएको होला? ए राजनीतिक खिचातानीले, बी स्थानीय प्रशासन कमजोर भएर, सी सरकार संवेदनहीन भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक खिचातानीलेमा 29%, बी स्थानीय प्रशासन कमजोर भएरमा 14%, सी सरकार संवेदनहीन भएरमा 57%। अब जनमतमा आजको प्रश्न,
जनमत।
ई गभर्नमेन्टमा मन्त्रालयहरूले किन चासो नदेखाएका होलान्? ए प्रविधि मैत्री नभएर, बी लोड सेडिङ भएर, सी पारदर्शी हुन नचाहेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। तराई आन्दोलनका कारण ढुवानी हुन नसकेपछि महोत्तरीमा औषधि अभाव भएको छ। सरकारले निशुल्क वितरण गर्ने औषधि पनि अस्पतालमा आउन नसक्दा बिरामीले निकै शास्ति बेहोर्नु परेको छ।
सरकारले निशुल्क उपलब्ध गराउने औषधि महोत्तरीको जलेश्वर र बर्दिवास अस्पताल लगायत जिल्लाका 68 वटा स्वास्थ्य चौकीहरूमा अभाव भएको छ। तराई आन्दोलनका कारण विगत 5 महिनादेखि ढुवानी हुन नसक्दा स्टक सकिएपछि स्वास्थ्य संस्थाहरूमा औषधिको चरम अभाव भएको हो। उपचार गराए पनि आवश्यक औषधि नपाइने भन्दै स्वास्थ्य चौकीहरूमा उपचार गराउन आउने बिरामी ह्वात्तै घटेका छन् भने गम्भीर प्रकृतिका बिरामी अन्यत्रका अस्पताल पुग्न बाध्य भइरहेका छन्।
कान के दवाई ला आयल छलियै, नहि ड्रपे है आ नहि कि से अथी है, गोटिए है, कथू नहीं है। आ सुइयो दै छलखिन तऽ ओहो सब नहीं है। आ लहरैया, कान फूटल है, बहैया।
बन्दीको कारणले गर्दा औषधिको धेरै नै अभाव भइसकेको छ। थोरै मात्रामा औषधि अहिले पाइरहेछ, त्यसकारण तपाईँको पेसेन्टहरू औषधि नभएको हुनाले आउन हैन, यहाँ पेसेन्ट आउनलाई कमी भएको छ कि पहिला औषधि हुँदाखेरि पेसेन्ट बढी आउँथ्यो, अहिले औषधि नभएपछि पेसेन्टको चाप घटेको छ।
सरकारले जिल्ला अस्पतालका लागि 70, प्राथमिक उपचार केन्द्रका लागि 58 र स्वास्थ्य चौकीहरूका लागि 39 प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। तर महोत्तरीमा सिटामोल, भिटामिन र एल्बेन्डाजोल बाहेक एन्टिबायोटिक लगायतका औषधिहरूको चरम अभाव भएको छ।
सिटामोल, मेट्रोन, एल्बेन्डाजोल, क्षयरोगको औषधि, योभन्दा बाहेक अरू सरसामान यहाँ छैन। जिल्लाबाट हामी माग्दा जिल्लामा पनि भन्छ कि छैन।
समयमा औषधि खरिद सम्बन्धी सम्झौता हुन नसकेको र बन्द र हड़तालका कारण ढुवानीमा समस्या भएपछि महोत्तरीमा औषधि अभाव भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
औषधिको आपूर्ति अब जे जति सक्दो हामी आफ्नो अस्पतालको गाडीबाट जति सम्भव हुन्छ मगाउँछौँ, तर स्वास्थ्य संस्थामा थोर थोरै मात्रै आपूर्ति गर्न सकिरहेका छौँ।
चिसोका कारण विभिन्न रोगका बिरामीको संख्या बढेका बेला जिल्लाभरिकै स्वास्थ्य संस्थाहरूमा औषधि अभाव हुँदा समेत सरोकारवाला निकाय गम्भीर हुन सकेको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
केरा खेती, च्याउ खेतीका साथै कुखुरा पालन र मौरी पालनमा चितवनका किसान र व्यवसायीले व्यावसायिक रूपमा राम्रो गर्दै आएका छन्। जिल्लामा हुने हरेक जसो महोत्सवमा कृषिलाई प्राथमिकतामा राखिने गरिएको छ। अहिले जारी रत्ननगर महोत्सवमा पनि कृषि उत्पादनलाई बढावा दिएको छ।
माघ 14बाट सुरु भएको रत्ननगर महोत्सवमा यसपटक पनि कृषि उत्पादन र बजारीकरणलाई जोड दिइएको छ। महोत्सवमा तरकारी, फलफूल, माछा, मौरी, च्याउ लगायत कृषिसँग सम्बन्धित 92वटा स्टल राखिएका छन्। च्याउका टनेल बनाएर खेती गर्ने प्रविधिबारे दर्शकलाई जानकारी उपलब्ध गराइएको छ। कृषि उपजका विभिन्न परिकार बनाएर बजारीकरणलाई समेत बढावा दिने प्रयास महोत्सवले गरेको छ।
पराललाई चाहिँ काट्नेदेखि लिएर भिजाउने, अनि यसलाई चाहिँ स्टिमर गर्नेदेखि लिएर चाहिँ बिउ राख्ने तरिका, अनिखेर राख्ने ठाउँ घर कस्तो हुनुपर्छ भनेर त्यो घरको पनि नमुना हामीले सबै देखाएका छौँ।
र च्याउदेखि लिएर हामीले च्याउका विभिन्न परिकारहरू जस्तै च्याउको मोमो, च्याउको पकौडा, च्याउको सुप लगायतका अन्य विभिन्न परिकारहरू हाम्रो अर्को स्टलहरूमा पनि च्याउका परिकारहरू छन्।
कृषिका प्रविधिबारे जानकारी दिन अन्य जिल्लाबाट समेत प्रदर्शक आएका छन्। कृषिका आधुनिक प्रविधिबारे धेरै जानकारी पाएको दर्शक बताउँछन्।
थोपा सिँचाइ के हो, कसरी गर्न सकिन्छ, कति खर्च लाग्छ, मेरो फर्ममा आएर तपाईँले गरिदिनुहुन्छ कि हामी आफै गर्न सक्छौँ कि भनेर भन्नुभएको छ र उहाँहरूले अर्डर पनि टिपाउनु भएको छ।
किसानको टाइम बच्न सकिने, लागतको हिसाबले पनि दीर्घकालीन रूपमा कम हुन सक्ने भन्ने एउटा नयाँ टेक्नोलोजी देखेँ। अर्को उता थोपा सिँचाइ प्रविधिमा पनि पहिला हेरेको भन्दा केही सुधारेको टेक्नोलोजी चाहिँ हामीले अर्को त्यो दोस्रो देख्यौँ।
आयोजकले किसानलाई थप ज्ञान र प्रोत्साहनका लागि अग्रणी किसानका फार्महरूको अवलोकन भ्रमण गर्ने व्यवस्था पनि गरेको छ।
फार्महरूमा हामी कृषकहरूलाई भ्रमण गराएका छौँ। कुन कृषक कुन पेसा क्षेत्रतिर आकर्षित हुन चाहन्छ, ऊ कुन पेसा गर्दामा ऊ सुरक्षित हुन्छ, उसलाई सन्तुष्टि मिल्छ, ऊ त्यही पेसा त्यही कृषि व्यवसाय गर्न चाहोस् सकोस् भनेर हामीले त्यो किसिमको वातावरण र व्यवस्था पनि मिलाएका छौँ।
सरकारले कृषि उत्पादन बढाउन प्रयास गर्दै आएको बताए पनि समयमा बिउ र मलखाद तथा सुलभ तरिकाले ऋण नपाउँदा आफूहरूले उत्पादन बढाउन नसकेको किसान बताउँछन्। कृषिमा बढ्दै गएको परनिर्भरता घटाउन किसानलाई अनुदान र सहुलियत बढाउँदै लैजानु आवश्यक छ। कान्तिपुर समाचारका लागि नवराज मिश्र, रत्ननगर, चितवन।
यसै विषयमा कृषि उत्पादन बढाउन के गर्नु पर्ला भनेर आज हामीले चितवनको रत्ननगर महोत्सवका अवलोकन गर्दा र प्रदर्शकलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
सरकारले चाहिँ त्यसको लागि मल, बिउ, बिजन अनि त्यसो खेतीपातीको लागि ऋण सिनको उपलब्ध गराउनु पर्छ।
नयाँ नयाँ प्रविधि युज गर्नु पर्यो। अनि त कृषिमा लागेको जुन कृषकहरू छ तिनीहरूलाई चाहिँ सरकारले अनुदान दिने भनेको छ, त्यो अनुदान पनि सही ठाउँमा पुगेको पनि छैन।
खेतीबाट चाहिँ आम्दानी हुन्छ, आम्दानीबाट आत्मनिर्भर गर्न सकिन्छ भन्ने जनचेतना चाहिँ पहिला हुनु पर्यो।
किसानले मेहनत गर्न पर्यो, आफ्नो जग्गा खेर जान दिन भएन।
सिस्टमेटिक तरिकाबाट विषादी प्रयोग गरे पनि गर्नुपर्छ।
काम गर्ने एउटा पोलिसी ल्याउनु पर्यो। जुन अहिले सहकारी समूह गठन भएका छन् नि, तिनीहरूलाई चाहिँ सरकारले चाहिँ प्राविधिक नलेज त्यति दिन सकेकै छैन। सरकार त्यसमा एउटा कुनै किसिमको एउटा ठोस किसिमको नीति ल्याउन सकिरहेको अवस्था छैन। नीतिगत रूपमा विकास नभइकन त्यो सम्भव पनि छैन।
हरेक कुरा टाइममा गरेन राम्रो हुन्छ। टाइममा हाल्नुपर्ने, लगाउनु पर्ने, दिनुपर्ने हरेक चिजहरू टाइममा उपलब्ध गराइदिएदेखि राम्रो हुन्थ्यो।
बढी चासो दिनुपर्ने जलमल हैन त, जलको पनि तपाईँको प्राकृतिक स्रोतको जल पनि खेर गइरहेको छ र माने खेती किसानले खेती लाउने बखतमा मलको पनि अभाव छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामान ढुवानीमा नक्कली बिल बनाएर करोडौं भ्रष्टाचार गरेको अभियोगमा सशस्त्र प्रहरीका निलम्बित महानिरीक्षक कोषराज वन्तलाई 6 करोड 79 लाख बिगोसहित विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। अख्तियारले वन्तसहित उक्त भ्रष्टाचारको आरोपमा थप 10 जना विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। सशस्त्र प्रहरी निरीक्षक वीरबहादुर थापा, सशस्त्र प्रहरी नायब निरीक्षकहरू देवेन्द्र कुमार श्रेष्ठ, नीलबहादुर श्रेष्ठ र लेखबहादुर खत्री लगायत विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले प्रकाशित गरेको विज्ञप्तिमा अनुसन्धानमा वन्त सहितको समूहले ढुवानी सञ्चालकहरूसँगको मिलेमतो र लेखा शाखालाई प्रभावमा राखेर नक्कली बिल बनाई भ्रष्टाचार गरेको पुष्टि भएको उल्लेख गरेको छ।
अब बेला भएको छ अर्थ र विकास समाचारको।
प्रायोजक श्री गणपति ज्वेलर्स, विशाल बजार, लक्ष्मी मन्दिर सँगै, new road, Kathmandu. Dish Home, delightful lifestyle.
कालोबजारी गरेको भन्दै प्रहरीले काठमाडौँ कपनमा एक ग्यास डिपोबाट भरिएका 285 थान ग्यास सिलिन्डर सहित सञ्चालकलाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको प्रहरीले कपन स्थित रारा एड्स इन्टरप्राइजेस डिपोमा छापा मारी आधा भरिएका ग्यास सिलिन्डर र सञ्चालक राजेश भारतीलाई पक्राउ गरेको हो। सिन्धुपाल्चोकका भारतीले आधा भरिएको एक सिलिन्डर ग्यासलाई 1500मा बिक्री गर्दै आएको प्रहरीको भनाइ छ।
सम्म पनि बिक्री गरेको आधारमा छापामारी।
प्रहरीले गीता कम्पनीको 258 थान र एसटीसी कम्पनीको 27 थान आधा भरिएको सिलिन्डर बरामद गरेको हो। भरिएको सिलिन्डरमा सिल पनि नभएकाले थप शंकास्पद देखिएको छ। भारतीय नाकाबन्दीपछि ग्यास आयातमा कमी आउँदा शहरी क्षेत्रमा ग्यास लगायत इन्धनको कालोबजारी बढेको छ। ग्यासको हाहाकार भइरहेका बेला यति ठूलो मात्रामा लुकाइराखेको ग्यास भेटिएको हो। कालोबजारी नियन्त्रण गर्न प्रहरीले काठमाडौँ उपत्यकामा यसअघि पनि दुई स्थानमा छापा मारेर केही ग्यास सिलिन्डर बरामद गरिसकेको छ। मधेसी मोर्चाका कार्यकर्ता सीमा नाकामा बस्न छाडेपछि 5.5 महिनादेखि अवरुद्ध महोत्तरीको जलेश्वर भन्सार सञ्चालनमा आएको छ। 10 गजा क्षेत्रमा धरनाका लागि मोर्चाले गाडेको टेन्ट समेत हटाएपछि भारतबाट मालवाहक सवारी साधन निर्बाध रूपमा जलेश्वर भन्सार हुँदै नेपाल भित्रिन थालेका छन्। भदौदेखि असुली शून्यमा झरेको जलेश्वर भन्सारमा सीमा नाका सहज भएपछि 3 दिनमा 1.5 करोड़ भन्दा बढी राजस्व संकलन भएको भन्सार प्रशासनले जनाएको छ। केयर गिभरका रूपमा इजरायल जाने कामदारको परीक्षा भोलिबाट सुरु हुने भएको छ। भोलि मंगलबार 100 जना कामदारको परीक्षा दिइने कार्यतालिका वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ। परीक्षणको रूपमा पहिलो पटक 300 कामदारलाई इजरायल पठाउने तयारी श्रम मन्त्रालयले गरेको छ। अनमी, सीएमए, नर्स लगायत सरकारी निकायबाट मान्यता प्राप्त 3 महिनाको तालिम लिएकालाई पहिलो चरणमा परीक्षामा सामेल हुँदैछन्। बाँकी 240 जनाको लागि पुनः परीक्षा क्रमिक रूपमा लिने बताइएको छ।
खास गरी पहिला यो चाहिँ 139 जना भएको थिए प्रशिक्षार्थीहरू। त्यसलाई चाहिँ इजरायलमै नेपाली राजदूतावासमा गोला प्रथाद्वारा नेपाली राजदूतकै उपस्थितिमा गोला प्रथाद्वारा 100 जना छाटियो। अब 100 जनाबाट 60 जना यो चाहिँ सेलेक्ट गर्नुपर्ने हो र जसको जाँच भोलि हुँदैछ। यो चाहिँ खास गरी अंग्रेजी बोल्न जान्ने यस क्रमलाई चाहिँ आधार मानेर भोलि जाँच हुँदैछ। अब यसपछि।
इजरायल जानका लागि बाँकी 1400 जनाले 3 महिनाको कोर्स पूरा गरेर बसेका छन्। राजधानीको गौशालामा 3 तारे स्तरको होटल अमादावलम खुलेको छ। भूकम्प र राजनीतिक संकटपछि पर्यटन क्षेत्र ओह्रालो लागेको भए पनि सुधार आउने अपेक्षासहित होटलमा लगानी गरेको होटलका लगानीकर्ताहरूले जनाएका छन्। 25 करोड़ रुपैयाँ लगानी गरिएको यो होटल हिन्दूहरूको आराध्य देव पशुपतिनाथ मन्दिर र विमानस्थल नजिकै रहेकाले सोही अनुसारका आगन्तुकलाई लक्षित गरिएको होटल व्यवस्थापकको भनाइ छ।
अगाडि होइन एउटा धार्मिक पर्यटक स्थल, त्यसै गरी बौद्ध स्तूपा, चाबेल बौद्ध स्तूपा र बौद्धनाथ स्तूपा, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ चाइनिज टुरिस्ट, बुद्धिस्ट टुरिस्टको लागि, साथसाथै हाम्रो हिन्दू मार्गीको लागि। अनि सेन्ट्रली लोकेटेड भयो एयरपोर्ट, जुन हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक, डोमेस्टिक एयरपोर्ट नजिक, सबै कुरा चाहिँ झन्डै झन्डै 2 किलोमिटरभित्र पर्ने चाहिँ यो चाहिँ गेस्टलाई अति नै सुविधा।
सरकारले यस हिउँदमा 12 घण्टामा लोड सेडिङ सीमित गर्ने लक्ष्य लिएको भए पनि आजदेखि लोड सेडिङले त्यो सीमा पार गरेको छ। आजबाट हप्तामा 2 दिन 14 घण्टा र बाँकी 5 दिन 13 घण्टाका दरले बिजुली कटौती हुन थालेको छ। विद्युत प्राधिकरणले आजदेखि लागू हुने गरी नयाँ तालिका निकालेर हप्तामा 93 घण्टा बिजुली कटौती गर्ने जनाएको हो। प्राधिकरणले हप्तामा 84 घण्टाको लोड सेडिङ बढाएर 93 घण्टा बनाएको हो। ढल्केबर मजफुर प्रसारण लाइनको काम अन्तिम अन्तिम चरणमा पुगेका कारण भारतबाट 80 मेगावाट बिजुली ल्याएर बिजुली कटौतीलाई नियन्त्रण गर्ने योजना प्राधिकरणले बनाएको छ। समाचारमा पुनः स्वागत छ। जनकपुरमा नेपाली कंग्रेसका सांसदहरूको घरमा आक्रमणको प्रयास गर्ने बन्दकर्ता र प्रहरीबीच आज दिउँसो झडप भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, संघीय समावेशी मधेसी गठबन्धन लगायत आन्दोलनरत संगठनका कार्यकर्ताले कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाको भानुचोक स्थित घर अगाडि ढुङ्गा मुढा गरेका छन्। यस्तै मिल्स एरियामा रहेको विमलेन्द्र निधिको घरको पर्खाल भत्काउनुका साथै घर अगाडि राखिएको मोटरसाइकलमा आगजनी गरिएको छ। झडपका क्रममा प्रहरीले 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो भने प्रदर्शनकारीका तर्फबाट आधा दर्जन पेट्रोल बम प्रहार भएको प्रहरीले जनाएको छ। पोखरामा 4 दिनदेखि जारी नेपाल लिटरेचर फेस्टिभल राजनीति, साहित्य, फिल्म लगायत विविध विषयमा छलफल चलाउँदै आज सकिएको छ। साहित्य चर्चाका साथै समसामयिक राजनैतिक र सामाजिक महत्वका छलफलमा सहभागीहरूले उत्साहपूर्वक भाग लिएका थिए। महोत्सवको अन्तिम दिन आज फिल्म र लेखन विषयक छलफलको वर्चस्व रह्यो। एउटा सत्रमा नायकहरू राजेश हमाल र दयाहाङ राईले फिल्ममा नायक हुनुको अर्थबारे कुरा गर्दै आफ्नो अभिनय यात्राको अनुभूति सुनाए भने अर्को सत्रमा नायिकाहरू गौरी मल्ल, रेखा थापा र रिचा शर्माले फिल्म खेल्दाको आरोह अवरोह खेलाए। राजनीतिज्ञ प्रदीप गिरीले महाभारतका प्रमुख पात्रबारे चर्चा गर्नुभयो। कविहरूको कविता वाचनसँगै यो वर्षको महोत्सव सकिएको छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा बंगलादेशमा जारी अन्डर 19 विश्वकप क्रिकेट छनौट खेलमा नेपाल र भारत बीचको खेलको प्रसंगले धेरै स्थान पायो। विश्लेषक कृष्ण पोखरेलले लडाईँ हारेको हो युद्ध होइन भनेर खेलाडीहरूलाई हौसला दिँदै ट्वीट गर्नुभएको छ। उपन्यासकार सुबिन भट्टराईको ट्वीट छ, धेरै जितिरह्यो भने जित्ने नशा हुन्छ र नशा कुनै कुराको राम्रो हुन्न, कहिलेकाहीँ हार्नु पनि पर्छ, हारपछिको जित जति मजा अरू केही हुन्न। पत्रकार गनी अन्सारी ट्वीटमा दुःख व्यक्त गर्नुहुन्छ, हुन त खेलमा हार जित स्वाभाविक हुन्छ, तर सत्य भए पनि केही हार बडो भारी मनका साथ स्वीकार्नु पर्ने हुन्छ, जस्तो कि भारतसँगको आजको खेल। यस्तै पोखरामा भएको लिटरेचर फेस्टिभलका सन्दर्भमा व्यवस्थापिका संसदका विकास समिति सभापति तथा लेखक रविन्द्र अधिकारी आयोजकहरूलाई बधाई दिँदै लेख्नुहुन्छ, पोखरामा भव्यताका साथ भइरहेको लिटरेचर फेस्टिभल आज समापन हुँदैछ। मोफसलमा पनि हुन सक्दो रहेछ यस्तो फेस्टिभल। यता नेपाल सरकारका पूर्व प्रशासक चण्डी श्रेष्ठ फेसबुकमा प्रश्न गर्नुहुन्छ, अदालत, अख्तियार र प्रेस नभएको भए नकचरो दलहरूले सत्तामा हुँदा केसम्म गर्थे होला, कल्पना गर्नुहोस् त। यस्तै पत्रकार कृष्ण गेवाली सरकारलाई व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, बिचरो हावालाई बडो गाह्रो छ, बिस्तारै कुदोस् बिजुली निस्किँदैन, जोडले कुदोस् सरकार ढल्छ।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। आईसीसी अन्डर 19 विश्वकपको समूह डी को उपविजेताका रूपमा नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको समूहको अन्तिम खेलमा भारतसँग 7 विकेटले पराजित भएपछि नेपाल उपविजेता बनेको हो।
रन टु युनाइटेड भन्ने नाराका साथ यस वर्षको कान्तिपुर हाफ म्याराथन आगामी फागुन 7 गते हुने भएको छ। 6 वर्षदेखि हरेक वर्ष आयोजना हुँदै आएको कान्तिपुर हाफ म्याराथन यस वर्ष पनि कान्तिपुर पब्लिकेसनको वार्षिक उत्सवको दिन अर्थात् फागुन 7 गते हुने भएको हो। 2067 सालदेखि कान्तिपुर पब्लिकेसनले म्याराथन सुरु गरेको हो। पहिलो संस्करणमा 1000 धावकको सहभागिता रहेको हाफ म्याराथनमा यसपटक 3000 धावकको सहभागिता रहने अपेक्षा गरिएको छ। हाफ म्याराथन 21.1 किलोमिटरको हुनेछ र कर्पोरेट मिडियातर्फ 5 किलोमिटरको दौड हुनेछ। यस्तै व्हीलचेयरतर्फ 3 किलोमिटरको रेस हुनेछ। हाफ म्याराथनमा पहिलो हुने महिला तथा पुरुष खेलाडीले 50-50 हजार रुपियाँ प्राप्त गर्नेछन् भने दोस्रो हुनेले 30,000, तेस्रो हुनेले 20,000 र चौथो हुनेले 10,000 रुपियाँ हात पार्नेछन्। यस्तै कर्पोरेट र व्हील चेयरतर्फको विजेताले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यसअघि हाफ म्याराथन तर्फको कोर्स रेकर्ड बनाउनेलाई थप 25,000 बोनस दिने गरिएकोमा यसपटक बोनसको सट्टा हिरो होन्डाको स्कुटी दिइनेछ। म्याराथनमा सहभागिताका लागि माघ 18 देखि फागुन 3 गतेसम्म दर्ता खुला गरिएको छ। हाफ म्याराथनले एथलेटिक्स इभेन्टमा केही टेवा पुग्ने र यसलाई भविष्यमा अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य लिएको कान्तिपुर पब्लिकेसनका एजीएम महेश सुवारले बताउनुभयो। भारतको शिलोङ र गुवाहाटीमा हुने दक्षिण एसियाली खेलकुद सागमा सहभागी हुने नेपाली टोलीलाई राष्ट्रपति विद्या देवी भण्डारीले विदाई गर्नुभएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजना गरिएको कार्यक्रममा राष्ट्रपति भण्डारीले taekwondo, shooting, wushu, squash, table tennis लगायतका खेलका खेलाडीलाई विदाई गर्नुभयो। माघ 23 गतेदेखि फागुन 4 गतेसम्म चल्ने प्रतियोगितामा नेपालले 23 खेलमा सहभागिता जनाउँदैछ। प्रतियोगितामा 384 खेलाडी र 138 पदाधिकारी सहभागी हुँदैछन्। 17 वर्ष पहिले काठमाडौँमा भएको 8औं दक्षिण एसियाली खेलकुदमा नेपालले अहिलेसम्मकै धेरै 31 स्वर्ण हात पारेको थियो। प्रतियोगितामा सहभागी हुन युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलको नेतृत्वमा नेपाली टोली मंगलबार भारत प्रस्थान गर्नेछ। कार्यक्रममा राष्ट्रपति भण्डारीले खेलाडी र खेल पदाधिकारीलाई नियम र अनुशासनमा रही उच्च मनोबलका साथ प्रदर्शन गर्न आग्रह गर्नुभयो। सहारा क्लब पोखरालाई हराउँदै झापा 11 इलाममा जारी my valley गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाले सहारालाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम 4को स्थान पक्का बनायो। झापाको जितमा योगेश गुरुङ र विशाल राईले 1-1 गोल गरे। खेलको 14औं मिनेटमा योगेशले फ्रीकिक मार्फत गोल गर्दै झापालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलले पछि परेको सहाराका लागि 71औं मिनेटमा भिक्टरले गोल गर्दै खेल बराबरीमा पुर्याए। तर 75औं मिनेटमा विशाल राईले झापा 11का लागि गोल गर्दै 2-1को जित दिलाए। प्रतियोगिता अन्तर्गत भोलि डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी र दार्जिलिङको कालिम्पोङ भिड्नेछन्। बंगलादेशमा भएको बंगबन्धु गोल्ड कपको उपाधि जितेको टिमलाई आज हामी उठ्नेछौँ भन्ने संस्थाले सम्मान गरेको छ। 23 वर्षपछि नेपाललाई अन्तर्राष्ट्रिय उपाधि दिलाएको फुटबल टिम एकपछि अर्को संस्थाले सम्मानित गर्ने क्रममा आज हामी उठ्नेछौँ भन्ने संस्थाले सम्मान गरेको हो। कार्यक्रममा खेलकुद क्षेत्रका व्यक्तित्वका साथै कलाकारको घुइँचो लागेको थियो। विवादका बीच पनि पाएको सफलतालाई कदर गर्दै सो संस्थाले खेलाडीलाई ताम्रापत्रसहित सम्मान गरेको हो। खेलाडीलाई विभिन्न कलाकारले सम्मान पत्र हस्तान्तरण गरेका थिए। जसमा युवा कलाकारदेखि भेटरान कलाकारको उपस्थिति रहेको थियो। निर्धारित समयभन्दा 2 घण्टा ढिलो सुरु भएको कार्यक्रममा विभिन्न हास्य कलाकारले आफ्नो प्रस्तुति दिएका थिए भने गायकले पनि प्रस्तुति दिएका थिए। यस्तै आजै सशस्त्र प्रहरी बलले पनि खेलाडीलाई सम्मान गरेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै राष्ट्रिय भावना जगाउने उद्देश्यले संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आज राजधानीमा राष्ट्रिय बालगीत सम्मेलनको आयोजना गर्यो। सम्मेलनमा आफ्नै रचना, संगीत र स्वरमा राष्ट्रियता सम्बन्धमा विभिन्न विद्यालयका बालबालिकाले प्रस्तुत गरेको बालगीतका केही अंश छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।